सबैजनालाई नमस्ते। तपाईहरुलाई गाउँ शिक्षा युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सधैँ झैँ आज पनि म तपाईहरु समक्ष नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको सैन्य लिखित परीक्षाको तयारी गर्ने क्रममा नेपाली सेनाको सैन्य लिखित परीक्षाको प्रस्तुति लिएर उपस्थित भइसकेको छु। अब तपाईलाई जिज्ञासा लाग्न सक्छ, नेपाली सेनाको लिखित परीक्षा कति कति पूर्णाङ्कको हुन्छ र ती परीक्षा दिँदा कति समय हुन्छ, ती परीक्षामा प्रश्नहरू कुन कुन विषयबाट आउँदछन्, ती प्रश्न विषयहरूमा प्रश्न आउने विषयहरूबाट कति कति पूर्णाङ्कको प्रश्नहरू आउँदछन् र ती प्रश्नहरूको उत्तर कसरी लेख्ने भन्ने सम्बन्धीको तपाईको जिज्ञासा मेटाउन अब हामी अगाडि बढौँ। अब नेपाली सेनाको लिखित परीक्षा जम्मा जम्मी 100 पूर्णाङ्कको हुन्छ। यी 100 पूर्णाङ्कको लिखित परीक्षा हामीले 2 घण्टा 30 मिनटभित्र एटेम्प्ट गरिसक्नुपर्छ अथवा परीक्षा दिइसक्नुपर्छ। मतलब 100 पूर्णाङ्कको नेपाली सेनाको सैन्य लिखित परीक्षा 2 घण्टा 30 मिनटको समय हुने रहेछ। अब यो 100 पूर्णाङ्कको प्रश्नहरू आउँदाखेरि हामी नेपाली सेनाको सैन्य पदको लिखित परीक्षा दिँदैछौँ भने हामीलाई थाहा हुनुपर्छ कि प्रश्नहरू कुन कुन विषयबाट आउँदछन् भन्दाखेरि नम्बर 1 अङ्ग्रेजी विषयबाट, नम्बर 2 गणित विषयबाट, नम्बर 3 नेपाली विषयबाट, नम्बर 4 सामान्य ज्ञान विषयबाट। यसरी चारवटा विषय समावेश गरेर 100 पूर्णाङ्कको लिखित परीक्षामा प्रश्नपत्रहरू आउँदछन् र ती चारवटा विषयमा प्रत्येक विषयबाट कति कति पूर्णाङ्कको प्रश्नपत्रहरू आउँदछन् त भन्दाखेरि अङ्ग्रेजी विषयबाट 20 पूर्णाङ्कको प्रश्नपत्र आउँदछ। त्यसमध्ये वस्तुगत प्रश्न 10 पूर्णाङ्कको र विषयगत प्रश्न 10 पूर्णाङ्कको गरी 20 पूर्णाङ्कको अङ्ग्रेजी विषयबाट हामीलाई प्रश्न आउँदछ। अब कुरा आयो वस्तुगत प्रश्न के हो, विषयगत प्रश्न के हो। वस्तुगत प्रश्न भनेको हामीलाई आउने प्रश्न पत्रमा नै उत्तर भएको प्रश्नलाई वस्तुगत प्रश्न भनिन्छ, अथवा प्रश्नपत्रमा नै भएको उत्तरलाई उत्तर पुस्तिकामा सारिदिने खालको, लेखिदिने खालको प्रश्न आयो भने ती प्रश्न चाहिँ वस्तुगत प्रश्नहरू हुन्। जस्तै ठिक बेठिक छुटाइदिने, खाली ठाउँमा मिल्ने शब्द भरिदिने र जोडा मिलाउने खालका प्रश्नहरू चाहिँ कुन प्रश्न हो? वस्तुगत प्रश्नहरू। भने विषयगत प्रश्न भनेको चाहिँ के? परीक्षामा प्रश्नपत्रमा प्रश्न आउँदछ र उत्तर पुस्तिकामा चाहिँ हामीले अहिलेसम्म जिन्दगीमा आर्जेको, हामीले प्राप्त गरेको ज्ञान, हाम्रो मस्तिष्कमा भएको हाम्रो विवेकलाई चाहिँ उत्तर पुस्तिकामा लेखिदिने खालको प्रश्नहरू आउँदछन् भने ती प्रश्नहरू चाहिँ विषयगत प्रश्नहरू हुन्। यसरी बुझ्दाखेरि वस्तुगत प्रश्नको उत्तर चाहिँ प्रश्नपत्रमा नै हुन्छ। विषयगत प्रश्नको उत्तर चाहिँ कहाँ हुन्छ? हाम्रा खपडीमा हुन्छ। यसरी प्रश्न दुई खालका आउँदछन्। अब तपाईले यति कुरो बुझिसकेपछि गणित विषयबाट 25 पूर्णाङ्कको प्रश्नहरू आउँदछन्। ती प्रश्नहरू वस्तुगत प्रश्न 5 पूर्णाङ्कको, विषयगत प्रश्न 20 पूर्णाङ्कको आउँदछन् भने हामीले दिने परीक्षामा धेरै पूर्णाङ्कबाट प्रश्न आउने, धेरै पूर्णाङ्कको प्रश्न आउने विषय चाहिँ नेपाली विषय हो। नेपाली विषयमा पूर्णाङ्कको प्रश्नपत्र आउँदछन्। तीमध्ये वस्तुगत प्रश्न 10 र विषयगत प्रश्न 20 पूर्णाङ्कको गरी 30 पूर्णाङ्कको नेपालीबाट प्रश्न आउँदछन् भने अन्तिम 4 नम्बरमा छ सामान्य ज्ञानबाट जम्मा 25 पूर्णाङ्कको प्रश्न पत्र आउँदछ र यो प्रश्न सबै वस्तुगत हुन्छ। यो प्रश्न जम्मा 25वटा परीक्षामा आउने गर्दछन्। प्रत्येक एकवटा प्रश्नको 4वटा विकल्पहरू हुन्छन् र 4वटा विकल्प मध्ये हामीले सही विकल्प उत्तर पुस्तिकामा सार्नुपर्छ अथवा लेखिदिनुपर्छ। अब यसरी हेर्दाखेरि, यसरी बुझ्दाखेरि हामीले 100 पूर्णाङ्क परीक्षा त 4 विषयमा छुट्याएर 4 विषयमा आएको प्रश्नको उत्तर लेख्नुपर्छ भने अब ती विषयहरू चाहिँ कसरी प्रश्न चाहिँ ती विषयबाट बनेर आउँछ त भन्दाखेरि लोकसेवा आयोगले अथवा भर्ना छनौट समितिले नेपाली सेनाको सैन्य पदमा परीक्षा लिँदाखेरि परीक्षा बनाउने, परीक्षा लिने एउटा पाठ्यक्रम हुन्छ, करिकुलम हुन्छ। त्यो पाठ्यक्रमको अधीनमा रहेर प्रत्येक विषयबाट प्रश्नपत्र तयार हुन्छ। जस्तै अङ्ग्रेजी विषयबाट 20 पूर्णाङ्कको प्रश्न बनिरहँदाखेरि लोकसेवा आयोगको पाठ्यक्रमको मापदण्डभित्र रहेर प्रश्नहरू परीक्षामा आउने गर्दछ। जस्तै अङ्ग्रेजी विषयमा के केबाट आउँछ त भन्दाखेरि आर्टिकलबाट, प्रिपोजिसनबाट, प्रिपोजिसनमा पनि main, on, the, in, at हो यस्ता आउँदछन् भने अर्को टेन्सबाट, टेन्स भनेको कुन हो त भन्दा simple present, simple past, simple future, यसरी प्रश्नहरू आउँदछन्। त्यस्तै गरी गणित विषयबाट पनि त्यही पाठ्यक्रमको अधीनभित्र रहेर प्रश्नहरू आउँदछन्। नेपाली विषयको पनि त्यही पाठ्यक्रमभित्र रहेर आउँदछन्। सामान्य ज्ञानबाट पनि त्यही पाठ्यक्रमको अधीनमा रहेर प्रश्नहरू तयार भएर आउँदछन्। त्यसैले हामीले पढ्नुपर्ने लोकसेवा आयोगको पाठ्यक्रम अनुसारको तयारी गरेर हामीले परीक्षा तयारी गऱ्यौँ भने परीक्षामा प्रश्नको उत्तर लेख्न हामीलाई सजिलो हुन्छ र हामीलाई नेपाली सेनाको सैन्य पदको लिखित परीक्षामा बढीभन्दा बढी नम्बर ल्याउन मद्दत मिल्नेछ। अब एउटा कुरा चाहिँ तपाईँलाई स्मरण गराउन चाहन्छु, जो व्यक्ति जो विषयसँग सम्बन्धित रहन्छ, जुन पेसासँग सम्बन्धित रहन्छ, उसलाई अलिक बढी आउने गर्दछ। किन भनेपछि जहिले पनि आफ्नो पेसासँग सम्बन्धित रहेको मान्छेलाई आफ्नो पेसा सम्बन्धीको ज्ञान बढी प्राप्त गरिरहेको हुन्छ। यसै गरी यो सामान्य ज्ञान खण्डमा भने तपाईँ नेपाली सेनाको सैन्य पदको लिखित परीक्षा दिइरहनु भएको छ भने एउटा यो पेसागत ज्ञानसँग सम्बन्धित रहेका प्रश्नहरू आउँदछन्। अब यो पेसा कोसँग सम्बन्धित भन्दा नेपाली सेनासँग सम्बन्धित। किन? तपाईँ नेपाली सेनाको सैन्य पदको लिखित परीक्षा दिँदै हुनुहुन्छ नि त, त्यसकारण सेनाको पेसासँग सम्बन्धित रहेर प्रश्नहरू आउने गर्दछन्। ती प्रश्नहरू पनि नेपाली सेनाको सैनिक सेवा नियमावलीमा रहेको प्रश्नहरू आउँदछन्। नेपाली सेनाको सैनिक नियमावली भित्रको प्रश्नहरू आउने गर्दछन्। जस्तै तपाईलाई एउटा म प्रश्नको उदाहरण दिन्छु। नेपाली सेनाको जमदारको दर्जानी चिन्ह के हुन्छ भनेको हुन्छ। नेपाली सेनाको सुबेदार मेजर कुन श्रेणीमा पर्दछ भनेर आउन सक्छ। अर्को प्रश्न आउन सक्छ, नेपाली सेनामा कार्यरत रहँदाखेरि सुत्केरी बिदा कति दिनको पाइन्छ भनेर आउन सक्दछ।
त्यस्तै गरी नेपाली सेनामा रहेको नेपाली सेनाले सुत्केरी स्याहार बिदा कति दिनको पाउँदछ भनेर आउन सक्छ। यी खालको प्रश्नहरू चाहिँ के हुन् त? पेसासँग सम्बन्धित प्रश्नहरू हुन्। अहिलेसम्म मलाई हेरेर सुनेर साथ दिनुभयो त्यसको लागि तपाईलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। मेरो भिडियोलाई हेरिसकेपछि तपाईलाई कस्तो लागेको छ, तपाईको मनमा लागेको कुरा जस्ताको तस्तै कमेन्ट बक्समा राखिदिनु भयो भने आगामी दिनमा तपाईको कमेन्टलाई मैले प्रश्नको रूपमा लिएर तपाईको प्रश्नको प्रति उत्तरको रूपमा भिडियो तपाईलाई उपलब्ध गराउने बाचा गर्दछु। त्यस्तै तपाईले गाउँ शिक्षा युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने तपाईले सब्स्क्राइब गरिदिनु होला। यस्तै भिडियो प्राप्त गर्नका लागि नोटिफिकेसन बेललाई दबाइदिन पनि तपाई समक्ष म हार्दिक अनुरोध गर्दै फेरि आगामी दिनमा यस्तै प्रस्तुतिका साथ उपस्थित हुने बाचाका साथ अहिलेलाई बिदा हुन्छु। हस्त नमस्ते।